त्यही हो, बझाङको नेकपा एमालेको अहिले जुन सांसद छ ऐन महर, त्योबाट म भिक्टिम हो। म 2080 सालदेखि नै म कानुनी प्रक्रियामा लड्दै आएको छु र तत्कालीन अब केपी ओलीको सरकार हुँदाखेरि पटक पटक उसलाई उन्मुक्ति दिएको हो केपी ओली सरकार।
ऐन महर जो अहिलेको प्रतिसभा सदस्य हुनुहुन्छ, जो संसदमा चर्को चर्को आवाज उठाउनुहुन्छ, उहाँलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यो के हो वास्तविकता?
आरोप भन्दा पनि केही मुद्दाहरू चलेका छन्, केही मुद्दाहरू विचाराधीन अवस्थामा छन्। आरोप भन्दा पनि आरोप पुष्टि हुने नै हुन् होइन। अनि उसबाट पीडित हो म। न्याय अब केपी ओली जस्तो व्यक्तिले चाहिँ उस त्यस्तो अराजक व्यक्तिलाई, एउटा अमर्यादित व्यक्तिलाई चाहिँ अब टिकट दिने, टिकट वितरण गर्ने, अनि के भन्छ त्यो अहिले त अझ फेरि के भन्छ त्यो के भन्छ त्यो पार्टीभित्रको के संयोजक के रे के राखेको छ होइन,
होइन संयोजक
के भन्छ त्यो त्यही राखेको छ एमाले होइन, सचेतक, प्रमुख सचेतक त्यस्तो राखेको छ।
प्रमुख सचेतक
त्यही भएर म यहाँ माइती घर मण्डलामा त पहिल्यैदेखि आएको, म अनसन बस्दै, म धरना बस्दै आएको हो। अब त्यस्तो अराजक व्यक्तिलाई, अब अनैतिक होइन अमर्यादित व्यक्तिलाई सभामुखज्यूले के हेरेर बस्नु भएको छ? सायद यदि मर्यादित हो भने त्यसलाई त निलम्बनसम्म गर्नुपर्ने हो एकदम।
भनेको तपाईँको घटना अगाडि यो माइती घरमा एकजना दिदी हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ होइन, यो जानुका दिदी, उहाँ अझै पनि न्यायको लागि बसिरहनु भएको छ।
हजुर,
उहाँलाई पनि एमालेका एकजना पूर्व भनौँ न पूर्व प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ, उहाँद्वारा चाहिँ उहाँ पनि पीडित हुनुहुन्थ्यो। फेरि तपाईँ पनि एमालेद्वारा भन्नुभयो भनेपछि कस्तो एमाले भित्र चाहिँ यस्ता अराजकहरू अथवा यस्ता गतिविधि गर्नेहरूको समूह हो भन्न खोज्नु भएको?
एकदम समूह हो कि त्यो केपी ओलीको स्कुलिङ हो। जस्तो अराजक व्यक्तिहरूलाई चाहिँ एकदम अपराधीमा संलग्न व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने, बचाउने होइन, अनि पार्टीमा यस्तो नराम्रो गतिविधिको छ भएको छ नियन्त्रण गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ निष्कासन गर्ने, ठाउँ नदिने, यो केपी ओलीको स्कुलिङ हो। त्यो एउटा म मात्र होइन,
तर केपी ओलीलाई त धेरैले त राष्ट्रवादी भन्छ नि त।
अब उनीहरूको आसेपासे गाँसेहरूले भन्छन्, अरू कसरी राष्ट्रवादी हुनसक्छ? त्यसै कारणले गर्दा अस्ति त्यत्रो जेनजी आन्दोलन भएर 76 जनाले जुन रगतकै होली खेलायो होइन, राज्य नै यस्तो सङ्कटकालीन अवस्था सिर्जना गर्यो, कसरी राष्ट्रवादी हुनसक्छ? त्यो त उनीहरूको वरिपरिको व्यक्तिहरूले मानेको शब्द हो त्यो भनेको।
खास तपाईँको घटना चाहिँ अलिकति प्रश्न खुलाइदिनु न, अलिकति जानुन् के रहेछ वास्तविकता भन्ने कुरो।
त्यही हो। अब त्यो त्यस्तो गलत नजरको रहेछ ऐन महर भन्ने व्यक्ति, गिद्धे नजर, महिलाहरूप्रति गिद्धे नजर लगाउने। त्यसको म एउटा सामान्य महिला, अब म त्यो फन्दामा परेँ उसको, मेरो त्यसबाट मेरो इज्जत लुटियो त्यसले। अनि त्यस कारणले म त्यस विरुद्ध कानुनी प्रक्रियामा गएँ। तर कानुनी प्रक्रियामा जाँदाखेरि पनि मैले अदालतबाट पनि न्याय पाएँ, तर प्रहरी अब उनीहरूकै थियो सत्ता सरकार होइन, सरकारी वकिल, प्रहरी, न्यायाधिवक्ता कार्यालय सबै उनीहरूको अनुकूलको मान्छेहरू थियो। त्यस कारणले गर्दाखेरि फेरि तामिलीमा राखिदिने होइन, प्रमाणहरू लोप गरिदिने त्यस्तो कार्यहरू गरेको थियो। अब मुद्दा विचाराधीन अवस्थामा छ। अब यस्तो व्यक्तिलाई सभामुखज्यूले कसरी राख्नु भएको छ? यस्ता गति छाडा, एउटा चरित्रहीन, नैतिक पतन, मुख देखाउनु पनि लाज मान्नुपर्ने हो क्या। एउटा आफूमाथि बलात्कार केस छ होइन, त्यो केसको विषयमा कुनै सेन्सिटिभ कुनै केही छैन होइन, अनि एउटा जिते भन्ने घमण्ड छ होइन, कुनै एउटा मर्यादा नै छैन क्या।
हजुर नमस्ते, परिचय दिनु न हजुरको।
नमस्कार, म रश्मिला धामी।
माइतीघरमा आउनु भएको छ यति बेला, सांसद हुनुहुन्छ एकजना, उहाँबाट त पीडित भएर आउनुभएको भन्नुभएको छ, खास कुरो के हो खुलाइदिनु त तपाईँले।
त्यही हो, बझाङको नेकपा एमालेको अहिले जुन सांसद छ ऐन महर, त्योबाट म भिक्टिम हो। म 2080 सालदेखि नै म कानुनी प्रक्रियामा लड्दै आएको छु र तत्कालीन अब केपी ओलीको सरकार हुँदाखेरि पटक पटक उसलाई उन्मुक्ति दिएको हो केपी ओली सरकार।
ऐन महर जो अहिलेको प्रतिसभा सदस्य हुनुहुन्छ, जो संसदमा चर्को चर्को आवाज उठाउनुहुन्छ, उहाँलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यो के हो वास्तविकता?
आरोप भन्दा पनि केही मुद्दाहरू चलेका छन्, केही मुद्दाहरू विचाराधीन अवस्थामा छन्। आरोप भन्दा पनि आरोप पुष्टि हुने नै हुन् होइन। अनि उसबाट पीडित हो म। न्याय अब केपी ओली जस्तो व्यक्तिले चाहिँ उस त्यस्तो अराजक व्यक्तिलाई, एउटा अमर्यादित व्यक्तिलाई चाहिँ अब टिकट दिने, टिकट वितरण गर्ने, अनि के भन्छ त्यो अहिले त अझ फेरि के भन्छ त्यो के भन्छ त्यो पार्टीभित्रको के संयोजक के रे के राखेको छ होइन,
होइन संयोजक
के भन्छ त्यो त्यही राखेको छ एमाले होइन, सचेतक, प्रमुख सचेतक त्यस्तो राखेको छ।
प्रमुख सचेतक
त्यही भएर म यहाँ माइती घर मण्डलामा त पहिल्यैदेखि आएको, म अनसन बस्दै, म धरना बस्दै आएको हो। अब त्यस्तो अराजक व्यक्तिलाई, अब अनैतिक होइन अमर्यादित व्यक्तिलाई सभामुखज्यूले के हेरेर बस्नु भएको छ? सायद यदि मर्यादित हो भने त्यसलाई त निलम्बनसम्म गर्नुपर्ने हो एकदम।
भनेको तपाईँको घटना अगाडि यो माइती घरमा एकजना दिदी हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ होइन, यो जानुका दिदी, उहाँ अझै पनि न्यायको लागि बसिरहनु भएको छ।
हजुर,
उहाँलाई पनि एमालेका एकजना पूर्व भनौँ न पूर्व प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ, उहाँद्वारा चाहिँ उहाँ पनि पीडित हुनुहुन्थ्यो, फेरि तपाईँ पनि एमालेद्वारा भन्नुभयो भनेपछि कस्तो एमाले भित्र चाहिँ यस्ता अराजकहरू अथवा यस्ता गतिविधि गर्नेहरूको समूह हो भन्न खोज्नु भएको?
एकदम समूह हो कि त्यो केपी ओलीको स्कुलिङ हो, जस्तो अराजक व्यक्तिहरूलाई चाहिँ एकदम अपराधीमा संलग्न व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने, बचाउने होइन, अनि पार्टीमा यस्तो नराम्रो गतिविधिको छ भएको छ नियन्त्रण गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ निष्कासन गर्ने, ठाउँ नदिने, यो केपी ओलीको स्कुलिङ हो। त्यो एउटा म मात्र होइन,
तर केपी ओलीलाई त धेरैले त राष्ट्रवादी भन्छ नि त।
अब उनीहरूको आसेपासे गाँसेहरूले भन्छन्, अरू कसरी राष्ट्रवादी हुनसक्छ? त्यसै कारणले गर्दा अस्ति त्यत्रो जेनजी आन्दोलन भएर 76 जनाले जुन रगतकै होली खेलायो होइन, राज्य नै यस्तो सङ्कटकालीन अवस्था सिर्जना गर्यो, कसरी राष्ट्रवादी हुनसक्छ? त्यो त उनीहरूको वरिपरिको व्यक्तिहरूले मानेको शब्द हो त्यो भनेको।
खास तपाईँको घटना चाहिँ अलिकति प्रश्न खुलाइदिनु न, अलिकति जानुन् के रहेछ वास्तविकता भन्ने कुरो।
त्यही हो, अब त्यो त्यस्तो गलत नजरको रहेछ ऐन महर भन्ने व्यक्ति, गिद्धे नजर, महिलाहरूप्रति गिद्धे नजर लगाउने। त्यसको म एउटा सामान्य महिला, अब म त्यो फन्दामा परेँ उसको, मेरो त्यसबाट मेरो इज्जत लुटियो त्यसले। अनि त्यस कारणले म त्यस विरुद्ध कानुनी प्रक्रियामा गएँ। तर कानुनी प्रक्रियामा जाँदाखेरि पनि मैले अदालतबाट पनि न्याय पाएँ, तर प्रहरी अब उनीहरूकै थियो सत्ता सरकार होइन, सरकारी वकिल, प्रहरी, न्यायाधिवक्ता कार्यालय सबै उनीहरूको अनुकूलको मान्छेहरू थियो। त्यस कारणले गर्दाखेरि फेरि तामिलीमा राखिदिने होइन, प्रमाणहरू लोप गरिदिने त्यस्तो कार्यहरू गरेको थियो। अब मुद्दा विचाराधीन अवस्थामा छ। अब यस्तो व्यक्तिलाई सभामुखज्यूले कसरी राख्नु भएको छ? यस्ता गति छाडा, एउटा चरित्रहीन, नैतिक पतन, मुख देखाउनु पनि लाज मान्नुपर्ने हो क्या। एउटा आफूमाथि बलात्कार केस छ होइन, त्यो केसको विषयमा कुनै सेन्सिटिभ कुनै केही छैन होइन, अनि एउटा जिते भन्ने घमण्ड छ होइन, कुनै एउटा मर्यादा नै छैन क्या, कुनै मर्यादामा बसेको छैन, अराजक भएर एउटा भाँड्ने काम गरेको छ। सभामुखले के हेरेर बस्नुभएको छ? यस्ता मान्छेलाई निलम्बन गरिनुपर्ने हो। अब सरकारसँग पनि आश पनि गरेको छु मैले, नयाँ सरकारसँग मेरो कानुन बमोजिम मलाई न्याय दिनुहुन्छ भन्ने मलाई लागेको छ। अब के हुन्छ हेरौँ।
के छ अब माइतीघरमा हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ तपाईँको माग मुद्दा लिएर?
अब यो राज्य त यो मेरो मुद्दा भनेको राष्ट्रिय मुद्दा नै भइसक्यो, सबैलाई थाहा भएको कुरा हो। म नयाँ सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँ जतिको तपाईँ त्यस्तो सार्वजनिक ठाउँमा, त्यस्तो मर्यादित ठाउँमा त्यस्तो हरकत देखाउँछ, त्यस्तो अनैतिक क्रियाकलापहरू गर्छ, अमर्यादित क्रियाकलाप गर्छ, म एउटा सामान्य महिलामाथि कतिसम्मको अन्याय अत्याचार गरेको होला, त्यो अनुमान गर्नुहोस् भन्न चाहन्छु। यस्तो व्यक्तिलाई चाहिँ ठाउँ नदिनुहोस्, त्यसलाई निकाल्नुपर्छ, त्यहाँ बस्न दिनु हुँदैन। गतिविधि राम्रो छैन, एउटा मर्यादा नागेको छ होइन, एउटा आफ्नो सीमा नै, मर्यादाको पनि सीमा हुन्छ क्या, एउटा संयमित भन्ने कुरा केही पनि छैन। अब त्यस्ता व्यक्तिलाई अनुशासन सिकाउने, कानुन सिकाउने, अरूलाई मर्यादा सिकाउने काम गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँ ठाउँ दिनु हुँदैन, लखेट्नुपर्छ, निलम्बन गरिनुपर्छ भन्न चाहन्छु म।
अब प्रतिपक्षमा जहिले पनि यो सरकारको विरोध बाहेक अरू केही आवाज गुन्जेको सुनिँदैन होइन, त्यही परिप्रेक्ष्यमा अहिले एउटा घटनाले पनि सदन तातिरहेको छ र फेरि धेरै जसो सामाजिक सञ्जालमा अथवा धेरै जसो प्रतिपक्षी दल विपक्षी दलका नेताहरूले अथवा पार्टीहरूले चाहिँ बालेनको राजीनामा मागिरहेका छन्।
हजुर हजुर,
के लाग्छ तपाईँलाई यो सरकारले गरेको कामप्रति चाहिँ यो विपक्षी सरकारले चाहिँ अथवा विपक्षी यो दलहरूले चाहिँ के विरोध गरिरहेका हुन्, अवरोध गरिरहेका हुन्?
होइन, त्यस्तै झुटो कुराहरूमा पत्याउने बानी गरेका, उखान टुक्काहरू सुन्ने बानी गरेका, त्यस कुरामा पत्याउने बानी गरेका र हाम्रो बालेन्द्रज्यू के बालेन शाह आफ्नो देश बेच्न चाहनुहुन्छ होला त, उहाँसँग के कमी छ, के को कमी छैन र होइन? सबै इनफ भएको मान्छे हो नि त उहाँ त, तर उहाँ राष्ट्रप्रति दयामाया छैन होला र बालेन जस्तो व्यक्तिलाई? अनि उहाँको विरोध होइन, विरोध नगर्ने भन्ने होइन, अलिक संयमित हुनुपर्छ, त्यो संयमित छैन, त्यो खालि विरोधका लागि विरोध मात्रै छ होइन। अब त्यो ध्यानाकर्षण छैन, विकासका लागि त्यो छैन, एउटा खालि मान्छेको कुरा काट्ने रिसले मात्र, एउटा प्रतिशोध साधेर रिसले मात्र त्यो विरोध गर्ने हुन्, त्यो औचित्य छैन। त्यो पनि संयमित भएर गरेको कुरालाई मान्छेले समर्थन पनि गर्न सक्थ्यो होला, तर संयमित छैन। त्यो एउटा प्रतिशोध, एउटा रिसले हामीले भन्दा उसले गर्यो भन्ने कुराले गर्दाखेरि त्यो त्यसमा चाहिँ त्यो राजीनामा को आउँछ त? बालेन शाह भन्दा अहिलेको परिस्थितिमा को छ ल?
कि
अब रवि लामिछाने देखिरहेका छन् नि त।
रवि लामिछाने हुनुहुन्छ होइन, तर अहिलेको अहिले उहाँहरूले राजीनामा दिए भन्दैमा दिने, उनीहरूले जे गर्यो भन्ने त्यस्तो हुन्छ होला त? पक्कै पनि त्यस्तो हुँदैन। उहाँले जे गर्नु राम्रो गरिरहनु भएको छ। उहाँहरू अपराधीहरूलाई अब ठाउँ छैन, लुटी खाने भाँडोहरू सबै बन्द भइसकेको अवस्था छ। भ्रष्टाचार कमिसन यताउता गरेर सबै त्यो भ्रष्टाचार मौलाएको थियो, त्यो कुराहरू बिस्तारै अन्त्य हुँदैछ। त्यस कारणले गर्दा त्यो खान नपाएर त्यो छटपटिएका हुन्।
अब अन्त्यमा यो सरकारबाट कतिको आशा राख्नु भएको छ र यो सरकारबाट तपाईँलाई चाहिँ के गरिदियोस् भन्ने सोच्नुहुन्छ?
सबैभन्दा जब भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म कुनै पनि देशको विकास समृद्धि केही पनि हुँदैन। सबैभन्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ। यो सरकार भ्रष्टाचार अन्त्यमा लागि परेको छ। अब भ्रष्टाचार किनभने यो कर्मचारी तन्त्र देश छ, जबसम्म कर्मचारी सुधार हुँदैन तबसम्म फेरि भ्रष्टाचार पनि अन्त्य हुँदैन। अझै पनि धेरै पहिलाकै त्यो कङ्ग्रेस एमाले माओवादी भनौँ न त्यस्ता पार्टीका व्यक्तिहरूले सरुवा बढुवा जाँगिर लगाइदिएका त्यस्ता पात्रहरू छन्। ती पात्रहरूले अहिले नेतृत्व लिइरहेका छन् अब कार्यालयहरूतिर पनि होइन। त्यस्तो मान्छेहरूले अझ फेरि जोगाउने, भ्रष्टाचारलाई जोगाउने, केही गलत कामहरूलाई ढाकछोप गर्ने काम अझै पनि छ होइन। त्यो काम पूर्ण रूपमा बन्द हुनुपर्छ। बिस्तारै केही देशले परिवर्तन चाहेको छ, परिवर्तन भइरहेको छ जस्तो महसुस भइरहेको छ।
हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ भन्ने आशा गर्छु। समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार, म रश्मिला धामी।
हजुर नमस्ते, परिचय दिनु न हजुरको। माइतीघरमा आउनु भएको छ यति बेला, सांसद हुनुहुन्छ एकजना, उहाँबाट त पीडित भएर आउनुभएको भन्नुभएको छ। खास कुरो के हो खुलाइदिनु त तपाईँले।
त्यही हो, बझाङको नेकपा एमालेको अहिले जुन सांसद छ ऐन महर, त्योबाट म भिक्टिम हो। म 2080 सालदेखि नै म कानुनी प्रक्रियामा लड्दै आएको छु र तत्कालीन अब केपी ओलीको सरकार हुँदाखेरि पटक पटक उसलाई उन्मुक्ति दिएको हो केपी ओली सरकार।
ऐन महर जो अहिलेको प्रतिसभा सदस्य हुनुहुन्छ, जो संसदमा चर्को चर्को आवाज उठाउनुहुन्छ, उहाँलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यो के हो वास्तविकता?
आरोप भन्दा पनि केही मुद्दाहरू चलेका छन्, केही मुद्दाहरू विचाराधीन अवस्थामा छन्। आरोप भन्दा पनि आरोप पुष्टि हुने नै हुन् होइन। अनि उसबाट पीडित हो म। न्याय अब केपी ओली जस्तो व्यक्तिले चाहिँ उस त्यस्तो अराजक व्यक्तिलाई, एउटा अमर्यादित व्यक्तिलाई चाहिँ अब टिकट दिने, टिकट वितरण गर्ने, अनि के भन्छ त्यो अहिले त अझ फेरि के भन्छ त्यो के भन्छ त्यो पार्टीभित्रको के संयोजक के रे के राखेको छ होइन,
होइन संयोजक,
के भन्छ त्यो त्यही राखेको छ एमाले होइन, सचेतक, प्रमुख सचेतक त्यस्तो राखेको छ।
प्रमुख सचेतक
त्यही भएर म यहाँ माइतीघर मण्डलामा त पहिल्यैदेखि आएको, म अनसन बस्दै, म धरना बस्दै आएको हो। अब त्यस्तो अराजक व्यक्तिलाई, अब अनैतिक होइन अमर्यादित व्यक्तिलाई सभामुखज्यूले के हेरेर बस्नु भएको छ? सायद यदि मर्यादित हो भने त्यसलाई त निलम्बनसम्म गर्नुपर्ने हो एकदम।
भनेको तपाईँको घटना अगाडि यो माइती घरमा एकजना दिदी हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ होइन, यो जानुका दिदी, उहाँ अझै पनि न्यायको लागि बसिरहनु भएको छ।
हजुर,
उहाँलाई पनि एमालेका एकजना पूर्व भनौँ न पूर्व प्रतिनिधि सभा सदस्य नै हुनुहुन्छ, उहाँद्वारा चाहिँ उहाँ पनि पीडित हुनुहुन्थ्यो, फेरि तपाईँ पनि एमालेद्वारा भन्नुभयो भनेपछि कस्तो एमाले भित्र चाहिँ यस्ता अराजकहरू अथवा यस्ता गतिविधि गर्नेहरूको समूह हो भन्न खोज्नु भएको?
एकदम समूह हो कि त्यो केपी ओलीको स्कुलिङ हो। जस्तो अराजक व्यक्तिहरूलाई चाहिँ एकदम अपराधीमा संलग्न व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने, बचाउने होइन, अनि पार्टीमा यस्तो नराम्रो गतिविधिको छ भएको छ नियन्त्रण गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ निष्कासन गर्ने, ठाउँ नदिने, यो केपी ओलीको स्कुलिङ हो। त्यो एउटा म मात्र होइन,
तर केपी ओलीलाई त धेरैले त राष्ट्रवादी भन्छ नि त।
अब उनीहरूको आसेपासे गाँसेहरूले भन्छन्, अरू कसरी राष्ट्रवादी हुनसक्छ? त्यसै कारणले गर्दा अस्ति त्यत्रो जेनजी आन्दोलन भएर 76 जनाले जुन रगतकै होली खेलायो होइन, राज्य नै यस्तो सङ्कटकालीन अवस्था सिर्जना गर्यो, कसरी राष्ट्रवादी हुनसक्छ? त्यो त उनीहरूको वरिपरिको व्यक्तिहरूले मानेको शब्द हो त्यो भनेको।
खास तपाईँको घटना चाहिँ अलिकति प्रश्न खुलाइदिनु न, अलिकति जानुन् के रहेछ वास्तविकता भन्ने कुरो।
त्यही हो, अब त्यो त्यस्तो गलत नजरको रहेछ ऐन महर भन्ने व्यक्ति, गिद्धे नजर, महिलाहरूप्रति गिद्धे नजर लगाउने। त्यसको म एउटा सामान्य महिला, अब म त्यो फन्दामा परेँ उसको, मेरो त्यसबाट मेरो इज्जत लुटियो त्यसले। अनि त्यस कारण गर्ले म त्यस विरुद्ध कानुनी प्रक्रियामा गएँ। तर कानुनी प्रक्रियामा जाँदाखेरि पनि मैले अदालतबाट पनि न्याय पाएँ, तर प्रहरी अब उनीहरूकै थियो सत्ता सरकार होइन, सरकारी वकिल, प्रहरी, न्यायाधिवक्ता कार्यालय सबै उनीहरूको अनुकूलको मान्छेहरू थियो। त्यस कारणले गर्दाखेरि फेरि तामिलीमा राखिदिने होइन, प्रमाणहरू लोप गरिदिने त्यस्तो कार्यहरू गरेको थियो। अब मुद्दा विचाराधीन अवस्थामा छ। अब यस्तो व्यक्तिलाई सभामुखज्यूले कसरी राख्नु भएको छ? यस्ता गतिछाडा, एउटा चरित्रहीन, नैतिक पतन, मुख देखाउनु पनि लाज मान्नुपर्ने हो के? एउटा आफूमाथि बलात्कार केस छ होइन, त्यो केसको विषयमा कुनै सेन्सिटिभ कुनै केही छैन होइन, अनि एउटा जिते भन्ने घमण्ड छ होइन, कुनै एउटा मर्यादा नै छैन क्या, कुनै मर्यादामा बसेको छैन, अराजक भएर एउटा भाँड्ने काम गरेको छ। सभामुखले के हेरेर बस्नुभएको, यस्ता मान्छेलाई निलम्बन गरिनुपर्ने हो। अब सरकारसँग पनि आश पनि गरेको छु मैले, नयाँ सरकारसँग मेरो कानुन बमोजिम मलाई न्याय दिनुहुन्छ भन्ने मलाई लागेको छ। अब के हुन्छ हेरौँ।
के छ अब माइतीघरमा हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ तपाईँको माग मुद्दा लिएर?
अब यो राज्य त यो मेरो मुद्दा भनेको राष्ट्रिय मुद्दा नै भइसक्यो, सबैलाई थाहा भएको कुरा हो। म नयाँ सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँ जतिको तपाईँ त्यस्तो सार्वजनिक ठाउँमा, त्यस्तो मर्यादित ठाउँमा त्यस्तो हरकत देखाउँछ, त्यस्तो अनैतिक क्रियाकलापहरू गर्छ, अमर्यादित क्रियाकलाप गर्छ, म एउटा सामान्य महिलामाथि कतिसम्मको अन्याय अत्याचार गरेको होला त्यो अनुमान गर्नुहोस् भन्न चाहन्छु। यस्तो व्यक्तिलाई चाहिँ ठाउँ नदिनुहोस्, त्यसलाई निकाल्नुपर्छ, त्यहाँ बस्न दिनु हुँदैन। गतिविधि राम्रो छैन, एउटा मर्यादा नागेको छ होइन, एउटा आफ्नो सीमा नै, मर्यादाको पनि सीमा हुन्छ क्या, एउटा संयमित भन्ने कुरा केही पनि छैन। अब त्यस्ता व्यक्तिलाई अनुशासन सिकाउने, कानुन सिकाउने, अरूलाई मर्यादा सिकाउने काम गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँ ठाउँ दिनु हुँदैन, लफेट्नुपर्छ, निलम्बन गरिनुपर्छ भन्न चाहन्छु म।
अब प्रतिपक्षमा जहिले पनि यो सरकारको विरोध बाहेक अरू केही आवाज गुन्जेको सुनिँदैन होइन?
हजुर
त्यही परिप्रेक्ष्यमा अहिले एउटा घटनाले पनि सदन तातिरहेको छ र फेरि धेरै जसो सामाजिक सञ्जालमा अथवा धेरै जसो प्रतिपक्षी दल विपक्षी दलका नेताहरूले अथवा पार्टीहरूले चाहिँ बालेनको राजीनामा मागिरहेका छन्।
हजुर,
के लाग्छ तपाईँलाई, यो सरकारले गरेको कामप्रति चाहिँ यो विपक्षी सरकारले चाहिँ अथवा विपक्षी यो दलहरूले चाहिँ के विरोध गरिरहेका हुन्, अवरोध गरिरहेका हुन्?
होइन त्यस्तै झुटो कुराहरूमा पत्याउने बानी गरेका, उखान टुक्काहरू सुन्ने बानी गरेका, त्यस कुरामा पत्याउने बानी गरेका र हाम्रो बालेन्द्रज्यू के बालेन शाह आफ्नो देश बेच्न चाहनुहुन्छ होला त, उहाँसँग के कमी छ, के को कमी छैन र होइन? सबै इनफ भएको मान्छे हो नि त उहाँ त, तर उहाँ राष्ट्रप्रति दयामाया छैन होला र बालेन जस्तो व्यक्तिलाई? अनि उहाँको विरोध होइन, विरोध नगर्ने भन्ने होइन, अलिक संयमित हुनुपर्छ। त्यो संयमित छैन, त्यो खालि विरोधका लागि विरोध मात्रै छ होइन। अब त्यो ध्यानाकर्षण छैन, विकासका लागि त्यो छैन, एउटा खालि मान्छेको कुरा काट्ने रिसले मात्र, एउटा प्रतिशोध साधेर रिसले मात्र त्यो विरोध गर्ने हुन्, त्यो औचित्य छैन। त्यो पनि संयमित भएर गरेको कुरालाई मान्छेले समर्थन पनि गर्न सक्थ्यो होला, तर संयमित छैन। त्यो एउटा प्रतिशोध, एउटा रिसले हामीले भन्दा उसले गर्यो भन्ने कुराले गर्दाखेरि त्यो त्यसमा चाहिँ त्यो राजीनामा को आउँछ त बालेन शाह भन्दा अहिलेको परिस्थितिमा को छ ल? के
अब रवि लामिछाने देखिरहेका छन् नि त।
रवि लामिछाने हुनुहुन्छ होइन, तर अहिलेको अहिले उहाँहरूले राजीनामा दिए भन्दैमा दिने, उनीहरूले जे गर्यो भन्ने त्यस्तो हुन्छ होला त? पक्कै पनि त्यस्तो हुँदैन। उहाँले जे गर्यो राम्रो गरिरहनु भएको छ। उहाँहरू अपराधीहरूलाई अब ठाउँ छैन, लुटी खाने भाँडोहरू सबै बन्द भइसकेको अवस्था छ। भ्रष्टाचार कमिसन यताउता गरेर सबै त्यो भ्रष्टाचार मौलाएको थियो, त्यो कुराहरू बिस्तारै अन्त्य हुँदैछ। त्यस कारणले गर्दा त्यो खान नपाएर त्यो छटपटिएका हुन्।
अब अन्त्यमा यो सरकारबाट कतिको आशा राख्नु भएको छ र यो सरकारबाट तपाईँलाई चाहिँ के गरिदियोस् भन्ने सोच्नुहुन्छ?
सबैभन्दा जब भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म कुनै पनि देशको विकास समृद्धि केही पनि हुँदैन। सबैभन्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ। यो सरकार भ्रष्टाचार अन्त्यमा लागि परेको छ। अब भ्रष्टाचार किनभने यो कर्मचारी तन्त्र देश छ, जबसम्म कर्मचारी सुधार हुँदैन तबसम्म फेरि यो भ्रष्टाचार पनि अन्त्य हुँदैन। अझै पनि धेरै पहिलाकै त्यो कङ्ग्रेस एमाले माओवादी भनौँ न त्यस्ता पार्टीका व्यक्तिहरूले सरुवा बढुवा जाँगिर लगाइदिएका त्यस्ता पात्रहरू छन्। ती पात्रहरूले अहिले नेतृत्व लिइरहेका छन् अब कार्यालयहरूतिर पनि होइन। त्यस्तो मान्छेहरूले अझ फेरि जोगाउने, भ्रष्टाचारलाई जोगाउने, केही गलत कामहरूलाई ढाकछोप गर्ने काम अझै पनि छ होइन। त्यो काम पूर्ण रूपमा बन्द हुनुपर्छ। बिस्तारै केही देशले परिवर्तन चाहेको छ, परिवर्तन भइरहेको छ जस्तो महसुस भइरहेको छ।
हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ भन्ने आशा गर्छु। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।